बाहुबली पानीपुरी बनेको छ। यो चाहिँ एकदमै अहिले फेमस छ बाहुबली पानीपुरी भनेर, तपाईँले हेर्न सक्नुहुन्छ। यो बाहुबली पानीपुरी चाहिँ कसरी बनाउन सुरु गर्नुभयो, कसरी ल्याउनु भयो त?
पानीपुरी बनाउँदै बनाउँदै आइडिया आयो अनि
आइडिया आयो, आइडिया आएर बनाउनु भयो। यो बिजनेसबाट तपाईँलाई चाहिँ अब रेन्टहरू तिर्नुपर्छ, त्यो फाइदा आउँछ?
फाइदा नभयो भने को काठमाडौँमा बस्छ, यत्रो महँगो छ।
मलाई त एकदम मनपर्छ। अब मैले पनि लगभग 8-10 वर्ष भइसक्यो, पहिला यहाँ थियो कि
भनेपछि 8-10 वर्षदेखि यहीँ नै खानु भएको छ तपाईँले, एकदमै धेरै राम्रो छ।
राम्रै छ। बिजनेसै गर्ने सोच हो भने त सानोदेखि गर्दाखेरि राम्रो भयो होइन। अब अहिलेको जेनेरेसनहरू कस्तो हुन्छ भने पढेको हुन्छ, सानोबाट गर्नलाई अलि लजाउँछ होइन। अब म यस्तो पढाएको छ होइन, के कसैले के भन्छ कि सानोबाट स्टार्ट गर्दा भन्ने हुन्छ नि त। त्यही भएर सानैदेखि गऱ्यो भने चाहिँ पछि झन् सजिलो हुन्छ, एक्सपिरियन्स हुँदै जान्छ नि त।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
दर्शकबिन, हामी यति बेला दिल्ली बजारको चोकमा रहेको पानीपुरी अड्डा, जो बाहुबली पानीपुरी भनेर चाहिँ फेमस छ, टिकटकतिर रिल्सतिर चाहिँ बाहुबली पानीपुरी पाइन्छ भनेर फेमस छ। हामी त्यहाँ आइसकेका छौँ। यो चाहिँ पानीपुरी अड्डाको लोकेसन हो, ठ्याक्कै छ, तपाईँ हेर्न सक्नुहुन्छ। विगत 15 वर्षदेखि चाहिँ इन्डियाबाट आएर यहीँ नेपालमै पानीपुरी चटपटेको व्यापार गरेर चाहिँ मेरो लागि विदेश यही हो भनेर भन्दै हुनुहुन्छ हाम्रो बाहुबली पानीपुरीको साउ चाहिँ। उहाँले यहीबाटै चाहिँ आफ्नो जीविकोपार्जन, आफ्नो श्रीमती, आफ्नो बालबच्चा हेरिराख्नु भएको छ। यही सानो बिजनेसदेखि भन्नुहुन्छ। यसले चाहिँ घर पालेको छ, रेन्टहरू तिरेर पनि फाइदा हुन्छ, सबै यहीँ बिजनेस गर्ने, विदेश नजाने भनेर।
पानीपुरी
पानीपुरी अड्डाको साउ, जो पानीपुरी बाहुबली पानीपुरी भनेर फेमस छ, उहाँको साउ मसँग हुनुहुन्छ सुशील शाह। ल, हजुरलाई स्वागत छ है हाम्रो गुड टिभीमा। अनि यो बिजनेस चाहिँ कस्तो चलिरहेछ अहिले आजभोलि?
ठिकै हो।
धेरै आउनुहुन्छ बाहुबली पानीपुरी खान कतिको आउनुहुन्छ मान्छेहरू?
बाहुबली पानीपुरी जसलाई मन पऱ्यो भने मात्रै खाने।
मन पर्यो भने खाने, नभए नखाने। कतिको जान्छ त बाहुबली पानीपुरी?
पानीपुरी बढी चल्ने, चटपटे चटपटे।
पानीपुरी बढी जान्छ। अनि यो बाहुबली पानीपुरी चाहिँ कसरी बनाउन सुरु गर्नुभयो, कसरी ल्याउनु भयो त?
पानीपुरी बनाउँदै बनाउँदै आइडिया आयो अनि
आइडिया आयो, आइडिया आएर बनाउनु भयो। अनि हजुरको घरमा चाहिँ कति हुनुहुन्छ परिवार?
तिनजना दाजुभाइ, दुईवटा पसल छ,
3जना दाजुभाइ, दुईटा। अनि हजुरको आफ्नो परिवार, विवाह,
सबै छ घरमा, घरमा सबै घरमा।
श्रीमती हुनुहुन्छ होइन, छोराछोरी? घर चाहिँ कता भन्नुभयो हजुरको?
इन्डिया
इन्डिया छ हजुर। अनि हजुरले यही बिजनेस गरेर चाहिँ आफ्नो घर परिवार चलाउनुहुन्छ होइन?
होइन, पहिले 15 वर्ष आँगनमा काम गरेको न्यु रोडमा।
15 वर्ष अगाडि के भन्नुभयो?
त्यो न्यु रोडमा काम गर्थ्यो आँगनमा।
काम गर्नुहुन्थ्यो पहिला, अनि यहाँ आएर चाहिँ फेरि यो पानीपुरी चटपटी खोल्नुभयो।
हजुर,
सो
त्यही बेला आइडिया आयो के गर्यो भने आफ्नो सानो काम गर्ने होइन।
हजुर हजुर हजुर। अनि कसरी सुरु सुरुमा चाहिँ कस्तो थियो? सुरुदेखि नै चल्न,
सुरु सुरुमा टाउकोमै बेच्ने, अहिले पनि बेचिदिन्छु, ठिकै छ।
सुरुदेखि नै राम्रै भयो कि सुरुदेखि राम्रो भयो यहाँनिर?
जहिले सुरुदेखि राम्रो।
त्यस्तो त्यो खोलेर किन खोलेछु यहाँनिर यो चोकमा भन्ने जस्तो भएन?
पहिले त्यहाँ अगाडि हुन्थ्यो, त्यो ढोका अगाडि
त्यहाँ थियो पहिला। हामी
15 वर्ष चाहिँ त्यहीँ बेचेको, 3-4 वर्ष चाहिँ दोकान हो।
भर्खरै 3-4 वर्ष भयो, 15 वर्ष चाहिँ त्यहाँनिर थियो यो पानीपुरी अड्डा, तर अहिले 3-4 वर्षदेखि चाहिँ यहाँ
यसमा पिरो ठिक हाल्नु होइन,
हरियो खुर्सानी मात्र राख्नु।
बाहुबली पानीपुरी, फेमस पानीपुरीको हामी साउसँग चाहिँ रमाइलो कुरा गरिरहेका छौँ। यो बिजनेसबाट तपाईँलाई चाहिँ अब रेन्टहरू तिर्नुपर्छ, त्यो फाइदा आउँछ?
फाइदा नभयो भने को काठमाडौँमा बस्छ, यत्रो महँगो छ।
नै नै कति फाइदा आउँछ?
अब जति भयो भने पुगिहाल्छ।
भनेपछि पुग्ने जति आउँछ। बाहुबली पानीपुरी, बाहुबली पानीपुरी जुन फेमस छ, तपाईँ हेर्न सक्नुहुन्छ।
यो ओभरटाइजको लागि फेमस हो कि, हजुर
हजुर, केसको लागि फेमस हो?
ओभरटाइजको लागि।
ओ हजुर, बाहुबली पानीपुरी जुन फेमस छ।
हजुर म बनाइदिन्छु।
ओके, उहाँले बनाउँदै हुनुहुन्छ। बाहुबली पानीपुरी बनेको छ। यो चाहिँ एकदमै अहिले फेमस छ बाहुबली पानीपुरी भनेर तपाईँले हेर्न सक्नुहुन्छ। यो यसको रेसिपी कसरी बनाउनुहुन्छ तपाईँले यो बाहुबली पानीपुरी चाहिँ?
यो आलुबाटै आलु कोक्लो बनाइदिने यहाँनिर।
आलु आलुबाट बनाउनु फेमस छ है, धेरै फेमस छ।
हजुर ओभरटाइजको लागि हो।
हजुर,
यहाँको पानीपुरी फेमस।
भाइरल पानीपुरी। त हामीसँग थोरै यहाँ खाइराख्नु भएको छ, यहाँ खाना आउने हुनुहुन्छ, उहाँ चाहिँ कस्टमर हुनुहुन्छ। थोरै उहाँसँग कुरा गरौँ। पानीपुरी कतिको मिठो लाग्छ तपाईँलाई? मिठो लाग्छ।
एकदमै।
यो नेपालीले चाहिँ पानीपुरी चटपटे धेरै मन पराउँछ है, किन होला यो मन पराउने चाहिँ?
हजुर, किनभने यो त अब नर्मली भन्दा अब चटपटे हुन्छ नि त, कहिलेकाहीँ अब के खाउँ भइरहेको बेलामा खाँदाखेरि फ्रेस हुन्छ होइन।
फ्रेस हुन्छ, तर बढी नै खान्छ, एकैचोटि धेरै नै खाने गर्छ नेपालीहरूले चाहिँ।
अब एकैचोटि त होइन होला, अब जस खान मन लागेको बेलामा, तर एक किसिमले भन्यो भने अलिक हेल्दी नै भयो होइन, किनभने त्यहाँ एक्स्ट्रा त्यस्तो केही पनि हुन्न नि त होइन।
अँ अँ हजुर हजुर हजुर।
अब अलिकति भए पनि हेल्दीमा होला होइन, जस एभरेजमा राम्रै लाग्छ। हजुर,
अनि यहाँको पानीपुरी चटपटे चाहिँ कस्तो लाग्छ त तपाईँलाई?
मलाई त एकदम मनपर्छ। अब मैले पनि लगभग 8-10 वर्ष भइसक्यो, पहिला यहाँ थियो कि होइन।
भनेपछि 8 वर्ष, 8-10 वर्षदेखि यहीँ नै खानुभएको छ तपाईँले, एकदमै धेरै राम्रो छ।
हजुर हजुर, अँ राम्रै छ।
अनि अहिले बाहुबली पानीपुरी पनि आएको रहेछ, फेमस छ, कति खानुहुन्छ तपाईँले?
म चाहिँ खान्छु, अब डेली त हुँदैन, कहिलेकाहीँ हप्तामा एकचोटि त्यस्तो चाहिँ हुन्छ।
हजुर हजुर, हप्तामा खानुहुन्छ।
हजुर
अनि जस्तै तपाईँले यहाँ जस्तै ठुलो बिजनेसहरू हुन्छ, ठुलो बिजनेसलाई बढी आएर हुन्छ, यस्तो सानो सानो बिजनेस गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्नेहरूलाई चाहिँ के भन्न चाहन्छु? जस्तै अब मिडियादेखि लिएर सबैले अब ठुलो ठुलोलाई मात्रै सहयोग गर्छ नि त, फोकस दिइरहेको हुन्छ।
हजुर, होइन अब बिजनेसै गर्ने सोच हो भने त सानोदेखि गर्दाखेरि राम्रो भयो होइन। अब अहिलेको जेनेरेसनहरू कस्तो हुन्छ भने पढेको हुन्छ, सानोबाट गर्नलाई अलि लजाउँछ होइन। अब म यस्तो पढाएको छ होइन, के कसैले के भन्छ कि सानोबाट स्टार्ट गर्दा भन्ने हुन्छ नि त।
हजुर
त्यही भएर सानैदेखि गऱ्यो भने चाहिँ पछि झन् सजिलो हुन्छ, एक्सपिरियन्स हुँदै जान्छ नि त, मलाई त्यस्तो लाग्छ है।
हजुर। सुशीलजी, 8-10 वर्ष 15 वर्षदेखि यही नै गर्नुभयो, अब पछिसम्म पनि यही गर्ने नै विचार छ कि कस्तो विचार?
अब हेर्नु जहिलेसम्म सक्यो भने गर्ने।
हजुर, सक्दासम्म चाहिँ यही नै गर्ने विचार छ, यही नै माया लाग्छ धेरै है?
हजुर जुन काम गऱ्यो भने राम्रोसँग गऱ्यो भने मायै लाग्छ, ठुलो हो नि त।
हजुर हजुर, माया लाग्छ, यही नै गर्ने विचार छ। पछिसम्म चाहिँ अहिले जस्तो म यो छोडेर अरू अरू गर्छु भन्ने जस्तो छैन?
अरू पढ्ने पढ्दै थियो तर
मन परेन। अरू के गर्नुभएको थियो अरू बिजनेस चाहिँ?
होटल, चाय होटल, चायको होटल।
हजुर, चायको दोकान, चियाको दोकान थियो।
हजुर।
तपाईँले चियाको दोकान भन्दा चाहिँ चटपटेमा चाहिँ मन पर्यो,
स्टार्टिङ एक यहाँ मेरो यही हो बिजनेस।
स्टार्टिङदेखि यही भयो बिजनेस।
अब भैयाले के एउटा बेनिफिट चाहिँ के हो भने क्रेडिट पनि दिनुहुन्छ।
क्रेडिट उधारो दिनुहुन्छ तपाईँले? उधारो दिनुहुन्छ
चिने, अब चिनेको भयो भने जस्तो दिदी पैसा छैन भने त के गर्नु,
कति दिनसम्म उधारो या पैसा फेरि दिन्छ, तपाईँ माग्नु हुँदैन?
आफै भयो भने आफै दिएर जान्छ,
अनि कोही कोही खाएर भागेको छ कि छैन?
भागे भने त्यो हाम्रो के लिएर जान्छ।
कोही कोही खाएर हस् हस् हुन्छ, कोही कोही आएर उधारो मागेर चाहिँ नआएको छ?
अब होला कोही यस्तो, तर किन यस्तो
हजुर। अनि अब यही बिजनेसबाट चाहिँ तपाईँले आफ्नो घर परिवार हेरिराख्नु भएको छ, सबै चलेकै छ होइन?
बिजनेसमा।
अब अनि घर यहाँ चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ? यतै नै बागबजार बस्नुहुन्छ?
बाग बजार
बागबजार बस्नुहुन्छ, यहाँको रेन्ट तिर्नुहुन्छ, यहीँ परिवार यहीँ हुनुहुन्छ कि तपाईँ एक्लै बस्नुहुन्छ?
चुपचाप ठिक छ। म 3 जना दाजुभाइ मात्रै
यहाँ 3 जना दाजुभाइ बस्नुहुन्छ। अनि तिनैजना दाजुभाइको बिजनेस छ आफ्नै, यही चटपटे नै छ कि कहाँ कहाँ छ अरूको चाहिँ?
हजुर, दुईवटा। हजुर, एउटा कमल पोखरी छ दोस्रो, एउटा यो
पानीपुरी अड्डा नै नाम गरेको छ कि?
त्यहाँ पानीपुरी अड्डा होइन, त्यहाँ सुनिल पानीपुरी
त्यहाँ चाहिँ बाहुबली पानीपुरी पाउँछ कि पाउँदैन? पाउँछ त्यहाँ पनि।
पाउँछ, सबै ठाउँ पाउँछ।
पहिला इन्डिया हुँदाखेरि कतिसम्म पढ्नुभयो, पढाइ कसरी छोड्नुभयो?
म 2 क्लास।
2 क्लास मात्र पढ्नुभयो।
हजुर।
अनि पहिला चाहिँ बिजनेस गर्दाखेरि चाहिँ यसरी लगानी राख्दाखेरि पहिल्यै थियो कि अब?
होइन, म काम आँगनबाट काम छोडियो, त्यसको घरमा के अर्जेन्टी परेर, अनि त्यहाँ त्यो पछि कतिचोटि मलाई बोलायो, म भने पर्दैन अब जाइनँ।
हजुर हजुर, त्यहाँ जानु भएन काम गर्न, आफ्नै बिजनेस सुरु गर्नुभयो।
त्यो पछि दरबार मार्गमा 4 वर्ष गरियो, निरालाज भन्ने आइसक्रिमको दोकान थियो, भेज नन भेज दुइटा, त्यहाँ 4 वर्ष गरियो।
हजुर हजुर,
यो काम पनि स्टार्ट थियो, पहिला सप्लाई गर्थ्यो, अहिले सप्लाई गर्दैन, आफै बेच्ने।
आफ्नै अरूको काम गर्नुभन्दा आफ्नै बिजनेस गरे चाहिँ फाइदा पनि छ।
1 रुपियाँ बच्यो भने, 5 रुपियाँ बच्यो भने ढुक्क
1 रुपियाँ बचे पनि आफ्नै पैसा, अरूकोमा काम गर्दा सानो भए पनि आफ्नै बिजनेस गर्दा राम्रो हुन्छ होइन?
राम्रो।
अनि आफ्नै बिजनेस गर्दाखेरि चाहिँ कस्तो गाह्रोहरू हुन्छ होला कुनै बेला सामानहरू राख्न?
स्टार्टिङमा गाह्रो हुन्छ, तर चलिसके रुटिन बनिसक्यो भने के गाह्रो हुन्छ।
किनभने अब आजभोलि बिजनेस गर्न डराउँछ नि त, अब डुब्छ अझ झन्, अब स्पेसली हाम्रो नेपालमा चाहिँ
अब त्यो त डुब्ने त मेरो कति जग्गा खोलेछ डुबेछ त के भयो, त्यसको के फरक पर्दैन के।
त्यही त फरक पर्दैन, बिजनेस
बिजनेस गर्ने मान्छे त्यति सोच गर्दैन, आज मेरो घाटा लागेछ भोलि आउने आफै आउँछ, आउने
आफै आउँछ, घाटा लागे पनि पछि फाइदा हुन्छ। अनि तपाईँ जस्तै अब सबैजना विदेशिनु भयो, तपाईँ चाहिँ यहीँ बिजनेस गर्नुभयो, जानु मन लागेन?
मेरो लागि यही विदेश हो।
यहीँ विदेश हो, यहीँ गर्ने, यहीँ अब पछिसम्म यहीँ गर्ने विचार गर्नुभएको छ।
हजुर। 10 वर्षको उमेरदेखि काठमाडौँ छु भन्नु के,
भनेपछि 10 वर्षको उमेरमा तपाईँ काठमाडौँ आउनुभयो इन्डियाबाट होइन? भनेपछि 10 वर्षदेखि नै, 10 वर्षको सानो उमेरदेखि नै यहीँ गर्नुभयो।
30-31 वर्ष भइसक्यो यहाँ।
अहिले कति वर्ष हुनुभयो तपाईँ?
मेरो 41।
41 वर्ष हुनुभएछ। भनेपछि
हजुर।
30 वर्ष जति यहीँ नेपालमा बिताइसक्नुभयो। बाहुबली पानीपुरी चाहिँ किन कसरी नाम राख्नुभयो त त्यसलाई? त्यसको अलिकति
दुईटा तिनवटा नाम छ, एउटा अझै राखिदिन्छु टावर पानी।
के पानीपुरी रे?
अब टावर पानीपुरी
टावर पानीपुरी। सुरुमा बाहुबली पानीपुरी भनेर चाहिँ फेमस छ।
अगाडि अगाडि भलालदेव लेखेछ, यहाँ बाहुबली लेखेछ, अब एउटा अझै लेखिदिन्छु
भल्लालदेव, बाहुबली पानीपुरी, भल्लालदेव पानीपुरी, अब टावर पानीपुरी। अझै माथि उठाउने हो कि?
है। राम्रो बनायो भने उठिहाल्छ,
हजुर हजुर। यो दर्शकबिन, यो बाहुबली पानीपुरी उहाँ एकचोटि खायो भने फ्री भन्नुभएको छ, उहाँ चाहिँ हुनुहुन्छ र मैले तपाईँलाई देखाउन गइरहेको छु यो।
एकचोटिमा खायो भने फेरि।
र मैले खान्छु पनि, कसरी खाने, यत्रो ठुलो छ, हेर्दै एकदमै अचम्म लाग्छ बाहुबली पानीपुरी भनेर।
कस्तो लागिरहेछ स्वाद? ठिक छ?
मिठो छ जोस,